नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
हाम्रो टिमले के गर्यौँ भन्दाखेरि यिनीहरूले कर्फ्यू गर्न बित्तिकै हामी जानुहुन्न, हामी विचारमा परिपक्व भइया छैन, जानुहुन्न अर्काको लैलैमा लागेर भनेर हामीसँगैकै केही साथीहरूले टिका लाउनु भयो। तर हामी 7-8 जनाले लगाइएन, बरु लुकियो। हेर्नुहोस् है, त्यहाँ खाना खाइयो लुकियो,
ए हजुर। त्यहाँ तपाईँहरूलाई चाहिँ माओवादी बन्नै पर्छ भन्ने?
बन्नै पर्छ भन्ने एउटा कर्फ्यू भयो कि त्यहाँ व्हिप जारी भयो।
हजुर हजुर
व्हिप जारी भइसकेपछि अब त्यो व्हिप जारीमा केही साथीहरू भए, हामी भइएन।
हजुर
नहुँदा फेरि त्यहाँबाट घर आइयो। घर आइसकेपछि के भयो त भन्दाखेरि घर आइसकेपछि अनि त्यसपछि त उनी माओवादी भएन भन्ने त्यो तरिकाले गाउँमा आएर त एकछिन एक दिन घरमा स्कुलमा जाने चान्सै छैन कि।
हजुर
पुरै कार्यक्रमको कार्यक्रम, कार्यक्रमको कार्यक्रम, कार्यक्रमको कार्यक्रम, पुरै कार्यक्रम।
हजुर
त्यसपछि यसो सोचेँ मैले, न घरको काम छ न केही छ है, अब योभन्दा टिका लाउनुपर्छ भन्ने मलाई लास्ट त्यो निचोडमा पुगेँ। हेर्नुहोस् है, त्यो निचोडमा पुगिसकेपछि अनि लास्ट एउटा कमरेड आएर के भन्नुभयो भन्दाखेरि तैँले यो गाउँका सब त डब्लुटी नभएर यो गाउँका सब केटाहरूलाई तैँले रोकिएछस् भन्ने त्यहाँसम्म पनि भयो मलाई।
हजुर।
हेर्नुहोस्, भइसकेपछि अनि मैले के भने भन्दा ल ठिक छ, मैले जन्माए छोराछोरी होइनन्, आफ्नो इच्छा हो भन्ने तरिकाले तर्क वितर्क पनि भयो।
ए हजुर
भइसकेपछि लास्ट मैले टिका लगाएँ। टिका लगाइसकेपछि मेरो एउटा शर्त के थियो त भन्दा मैले टिका लगाएँ भने म झोला बोकेर यो गाउँघरमा, म जनता घरमा म खाना खाँदै हिँड्दैन।
हजुर
म डब्लुटी हुन बित्तिकै मलाई सिधै सेनामा जोइन गर्नुपर्छ भन्ने मेरो लास्ट मैले त्यो ऊ राखिसकेपछि हाम्रै गाउँको माथि चङ्खेली पराबी भन्ने स्कुल थियो, अहिले त निभावी भएको छ अरे।
हजुर
अहिले म पनि अब घर नगएको लगभग 5-7 वर्ष भयो। निभावी स्कुल थियो, त्यो स्कुलमा पराबी स्कुल थियो, त्यो स्कुलमा कार्यक्रम भयो। अनि फर्स्ट मैले गएर त्यो टिका लगाएँ। मैले टिका लगाइसकेँ, लगाउनु पनि लगभग 9 जना केटाहरूले सँगै लगाइयो, टिका लगाइयो।
हजुर।
टिका लगाइसकेपछि आज टिका लगाइयो, साँझ घर बसियो, भोलि बिहान सिधै सेनामा जोडियो।
ए हजुर
त्यहाँबाट सेनामा जोडिसकेपछि त्यहाँबाट हामीलाई त्यो अर्को दिन बिहान हिँडाले हुम्ला जिल्लाभरिको अल डब्लुटीहरूलाई त्यहाँ जम्मा गरेर सेनामा लिने भन्ने थियो।
हजुर।
अनि हाम्रो हुम्लाको त्यो पिब्लाङमा आइसकेपछि उतिखेर अब माओवादीको त्यो सेल्टर भनेको पिब्लाङ थियो, त्यहाँ आइयो। त्यहाँ आइसकेपछि सबै जमघट भएर हामी महिलातिर लागियो। ताजा महिलातिर हुँदै हामी कालीकोट निस्क्यौँ। कालीकोट हुँदै अछाम आइयो। हामीलाई छोड्न पनि जिल्लाबाट थुप्रै साथीहरू आउनुभएको थियो। अछाम हुँदै सुर्खेत झरियो। अनि सुर्खेतबाट हामीलाई छुट्यायो ग्रुप, त्यहाँ सुर्खेतको गुटु भन्ने ठाउँ हामीलाई तालिम गराउन लग्यो, सेना सैन्य तालिम।
ए हजुर।
त्यहाँ तालिम थिएन, भए थिएन, गरिए थिएन, हजुर थिएन।
त्योभन्दा अगाडि त त्यस्तो तालिमहरू गर्नुभएको थिएन, जनमिलेसियामा पनि गर्नु भएन।
त्यहाँ आइसकेपछि हामीलाई लगभग एक महिनाको तालिम सुरु भयो। ठुलो जङ्गल थियो उता कर्णालीको छेउमा ठुलो फिल्ड थियो, त्यो फिल्डमा तालिम केन्द्र बनाए। तालिम केन्द्र त्यहाँ तालिम गरियो। तालिम गर्दा कहिले हेलिकप्टर माथिबाट आउँछ, गर्दा गर्दै दौडिएछ।
हजुर।
अनि त्यसपछि हेलिकप्टर गइसकेपछि फेरि आएर तालिम गरिएछ, कहिले राति दोस्रो नआयो भनेर दौडिएछ। त्यस्तै गर्दै गर्दै अनि त्यो तालिम गरेको एक हप्तापछि अनि मेरो ड्युटी सुरु भयो।
ए हजुर।
ड्युटी सुरु भइसकेपछि फर्स्ट मेरो हातमा 303 राइफल आयो ड्युटी पोस्टमा जाँदा। अनि हेर्छु मैले त्यो रातभरि मेरो ड्युटी टाइमभरि मैले त्यो राइफल मात्रै हेरेँ कि मलाई नयाँ अनुभूति भयो। ओहो, यस्तो त मेरो बाबुले पनि छोपिएको थिएन, मेरो बाजेले छोपिएको थिएन, यस्तो हतियार छोपियो, मलाई त्यस्तो फिल भयो कि। त्यो फिल, त्यो हतियार हेर्दा हेर्दै म पछिको ड्युटीको साथी क्षितिज भन्ने साथी थियो सुर्खेतको, उसको पनि ड्युटी मैले गरिदिएछु। हेर्नुहोस् है, दुईजनाको ड्युटी त्यो हतियार हेर्दा हेर्दै त्यसरी सुर्खेत आइयो।
ए हजुर।
सुर्खेतबाट अनि
त्यो ड्युटी चाहिँ कहाँ बस्नु हो तपाईँ?
ड्युटी ग्रुप एकतिर हुन्थ्यो, त्योभन्दा जस्ट 100-200 मिटर अगाडि त्यो हाम्रो त्यही सुर्खेतै त्यही तालिम केन्द्रकै हामी बस्ने घरको सेल्टरभन्दा 200 मिटर अगाडि हुन्थ्यो बङ्कर, ठुला पोस्ट।
हजुर, कुन ठाउँ भन्नु? सुर्खेतकै 200 मिटर अगाडि।
हजुर, ड्युटी गरियो। अनि त्यसपछि तालिम सिद्धियो। तालिम सिद्धिसकेपछि अनि पुरानो सेनासँग जोइन भइयो।
हजुर।
पुराना अब लडाइँ लडेका सेनाहरूसँग जोइन भइयो। जोइन भइसकेपछि मलाई तुरुन्तै स्टाफ रनर बनाइयो, छनौट गरे।
हजुर
जाजरकोटको हुनुहुन्छ प्रशान्त कमिसार भन्ने, उहाँ एकपटक शक्ति बस्नेतको स्वकीय सचिव पनि हुनुभयो।
हजुर
शक्ति बस्नेत मन्त्री भइसकेपछि उहाँको ल म 5-6 महिना 6 महिना जति म उहाँको स्टाफ भइयो।
हजुर
अनि स्टाफ भइसकेपछि त्यो लगत्तै कर्णाली चिसापानीको लडाइँ मेरो पहिलो अनुभूति हो। हेर्नुहोस्, कर्णाली चिसापानीको लडाइँ।
हजुर। त्यो तराईमा होइन, तल पुलमै भयो,
हजुर त्यो पुलमै भयो हाम्रो। हजुर पहिलो लडाइँ मेरो अनुभूति त्यहाँ भयो।
कर्णाली पुलमा भयो।
हजुर त्यो
त्यहाँ कस्तो भएको थियो तपाईँको अनुभव? पहिलो लडाइँ कस्तो जाँदाखेरि कस्तो फिल गरेर जानुभएको थियो, के थियो?
अब हामीलाई त अब त्यहाँ तालिम गरेर गए पनि नयाँ भन्ने थियो। एसाल्ट ग्रुप फर्स्ट लड्ने ग्रुप पहिलाकै थियो, हामी अलि सेकेन्डका थियौँ, अलि डिफेन्स ग्रुप थियौँ।
हजुर
अनि त्यहाँबाट त्यो लडाइँ गइयो। लडाइँमा गइसकेपछि के होला, बाँचिएला बाँचिएन होला, के होला भन्ने थियो कि त्यस्तो आफूलाई अनुभव त्यस्तो भएको थियो।
हजुर
भइसकेपछि त्यहाँ लडाइँमा गइयो। गइसकेपछि मैसँग गएको एउटा कालीकोटको मुना भन्ने साथी महिला लेडिज हुनुहुन्थ्यो, उहाँलाई एटिएनको धमाकाले मेरै नजिक उहाँ घाइते हुनुभयो।
हजुर
उहाँलाई फर्स्ट उहाँलाई छोपियो, बोकियो, ल्याइयो।
हजुर। तपाईँ एसालमा चाहिँ हुनुहुन्थेन?
अनि माथि म थिइनँ, एसालमा अर्कै थियो, आर्टिलरी ग्रुपमा सपोर्टमा थिएँ म, फर्स्ट नयाँ भनेर त्यहाँ जोइन गरिसकेपछि।
हजुर
अनि त्यहाँबाट त्यो लडाइँ लडेर हामी फर्किसकेपछि अनि हामीसँगैका दुईजना दाईहरू हुनुहुन्थ्यो, एउटा दैलेखको प्रार भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ दाई एकदम बेजोग अवस्थामा हुनुहुन्छ।
हजुर
उहाँले बिहा गरेको मुगु कोपिलासँग हो अहिले। त्यसपछि शैक्षिक अवस्था रोज्नुभयो, कोलपुर बस्नुभयो। उहाँ लडाइँ लडेर आइसकेपछि उहाँलाई हानेको गोली, आर्मीले हानेको गोली यहाँ पछाडि यताबाट लागेर पछाडि जस्ट पर्समा 100को नोट रहेछ उहाँको।
हजुर हजुर।
त्यो यहाँबाट छेडेको गोलीले पर्स छेडेर पनि 100को नोट पुवाल पारेर उहाँको 100को नोटको एउटा टुक्रा यहाँ अड्किएर रहेछ हेर्नुहोस् भित्र।
ए भित्र होइन?
त्यसपछि अर्को दिन रात साँझ 5 बजेबाट रणनीति प्रति आक्रमणको चरण त्यहाँबाट सुरु गरेको। त्योभन्दा अगाडि राति राति लडाइँ लड्ने, छापामार तरिकाले लड्ने थियो। त्यो चिसापानीको त्यो लडाइँबाट रणनीति प्रति आक्रमणको चरण सुरु भयो। दिउँसै खुल्लम खुल्ला लड्ने भन्ने त्यहाँबाट सुरुवात भयो हेर्नुहोस् है।
त्यो चिसापानीमा तपाईँहरूको दोहोरो भिडन्त त धेरै लामो समय नै भयो होइन?
हजुर।
त्यहाँ कस्तो थियो?
अब त्यहाँ कस्तो थियो भन्दा पहिला गएर पनि पहिला धेरै त्यहाँ ऊ भइसकिएको थियो, त्यहाँ गएर रकी गरेर पहिला ग्रुप गएर फर्केर आएको थियो। त्यसपछि सेकेन्ड अब त्यहाँ लड्नै पर्छ, त्यहीँबाट सुरु गर्नुपर्छ प्रति आक्रमण भन्ने कुरा थियो।
हजुर
त्यसपछि त्यहाँ के थियो त भन्दा हाम्रो साथीहरू, केही साथीहरू पहिले 2 दिन अगाडि घुसिसक्नु भएको थियो त्यहाँ।
हजुर
त्यहाँ गएर आर्मीसँग सर्ट हतियार लिएर, जस्तै यहाँ माउजर एसएमजी बोकेर उनीहरू जकेटभित्रै गएर आर्मीसँग भलिबल खेल्ने, त्यो अर्को पहिलो फर्स्ट दिनबाटै थियो।
हजुर।
अनि सेकेन्ड दिनको 5 बजे पनि उनीहरू कोही आधा क्यारम बोर्ड खेल्ने, आधा भलिबल खेल्ने।
ए हजुर हजुर हजुर
त्यो भलिबल खेल्दा खेल्दै ठिक 5 बजे उनी भलिबल जो भित्र घुसिए ग्रुपले फर्स्ट फायर त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने थियो हामीलाई जानकारी। फर्स्ट हामीले गर्नु पर्दैन, भित्रै घुसेको ग्रुपले गर्छ भन्ने थियो। भित्रै त्यही ग्रुपले सुरु गर्यो।
हजुर।
त्यही जो उनीहरूसँग भलिबल खेल्ने ग्रुपले त्यहाँ फायर सुरु गरिसकेपछि अनि हामी कर्णाली चिसापानीको यता साइड थियौँ, हामी यता खोला वारी नै थियौँ।
खोलावारी। हजुर
त्यसपछि उताबाट पनि साथीहरूले लखेटेर ल्याए, यताबाट पनि हामी थियौँ। थुप्रै आर्मीको साथीहरूले पुलबाट पहिला हतियार, त्यसपछि आफै हाम फालेर पनि गए, 2-3 जना बगेर गए, 2 जना त ऊ धेरै तल गएर पौडी खेलेर पनि निस्के आर्मीहरू।
हजुर। ए हजुर
त्यहाँ ल ल आर्मीको क्षति नै भयो त्यहाँ।
हजुर। त्यहाँ जस्तो कति सङ्ख्यामा जानुभएको थियो भित्र आर्मीहरूसँग?
भित्र त ल ल 28 जना सङ्ख्यामा भित्र गएको थियो, अरू 250को फोर्समा हाम्रो बाहिर थियो।
ए 28जना जाँदा पनि आर्मीले शङ्का गर्ने?
शङ्का गरेन, उनी होटलमा बस्ने खाने, उनीहरूसँगै बस्ने, भलिबल खेल्ने त्यस्तो थियो।
हजुर
अब सबै त्यो मिलाएको थिए है। मिलाइसकेपछि अनि त्यो लडाइँ लडिसकेपछि, अनि त्यो लडाइँ लडेर म आइसकेँ, म स्टाफ नै थिएँ।
हजुर।
त्यो लडाइँ लडी आइसकेपछि फेरि सुर्खेत आइयो, सुर्खेतको गुटु भन्ने ठाउँ। फेरि आउँदा हामीलाई के गरे त सरुवा गरेर फेरि हुम्ला मुगु दुईटा जिल्ला हेर्ने भनेर फेरि त्यहाँबाट सरुवा गरेर फेरि हुम्लै गइयो।
हजुर।
नयाँ टिमलाई तालिम गराएर सेनामा जोड्ने भनेर फेरि हामीलाई त्यहाँबाट सरुवा गरेर हुम्ला गइयो। अनि मेरो भतिज जो यहाँ अहिले तिनगेरे शहीद भयो भने त्यो भतिज तिनीहरू पनि जाम घर एकपटक भेटघाट गरेर आम भन्ने कुरा गरिसकेपछि गइन्न अङ्कल, तपाईँ त लडाइँमा एउटा लडाइँ लड्नुभयो, जानुहोस् भेटघाट गर्नुहोस्, म एउटा लडाइँ नलडेर म घर भेट्न जान्न भन्ने कुरा बाबुले गरे।
हजुर। ए
गरिसकेपछि म हुम्ला गइयो। हुम्ला गइसकेपछि मेरै गाउँ नजिक एउटा तालिम केन्द्र बन्यो, एउटा मुगुको गुम्था भन्ने ठाउँमा तालिम केन्द्र बन्यो।
तपाईँहरूको होइन जनमुक्ति सेनाको?
हजुर, जनमुक्ति सेना त्यहाँको मिलिसियालाई तलबाट गएको सेनाको फोर्सले तालिम दिएर सिधै सेनामा जोइन गरी ल्याउने भनेर त्यसरी गइयो। गइसकेपछि पहिला मुगुको गुम्था भन्ने ठाउँ अहिले यहीँ पनि हुनुहुन्छ, अघि मैले कुरा गरेँ साथीहरू, त्यो एउटा सङ्गीता भन्ने बहिनी हुनुहुन्छ, अहिले उहाँ घर हुनुहुन्न, उनकै गाउँमा हो गुम्था भन्ने।
हजुर।
अनि त्यहाँ तालिम सुरु भयो। अनि फेरि त्यो हुम्ला प्लस मुगु हेर्ने त्यो प्रशान्त जो म उनको स्टाफ थिएँ, उनी त्यहाँ तालिम सुरु भएपछि फेरि हुम्ला मेरो जिल्लामा गइयो। मेरो जिल्लामा गइसकेपछि मेरै गाउँ गइयो।
हजुर।
गइसकेपछि मेरो गाउँको नजिकै ठुलो फिल्ड थियो, त्यहाँ हुम्लाको त्यहाँ तालिम केन्द्र बनाए। त्यसपछि म एक हप्ताको लागि घर भेट्न आइयो है।
हजुर।
घर भेट्न कमिसरलाई सोधेर अब यहीँ छ घर, यही हो, नजिकै हो भन्ने, ल जाऊ एक हप्ता भेटघाट गरेर आऊ भनेर पठाउनु भयो। पठाइसकेपछि त्यहाँबाट त्यो तालिम पुरै सुरु भयो, तालिम भ्याइयो, भ्याइसक्यो त्यहाँबाट जोडेर ल्याइयो। आइसक्यो, आउन बित्तिकै फेरि सुर्खेत आइयो।
हजुर।
सुर्खेत आउन बित्तिकै फेरि हामीलाई सरुवा गरेर सिधै पूर्व भन्ने भयो।
पूर्व जानुभयो,
त्यहाँबाट सरुवा गरेँ। सरुवा गरिसकेपछि अब कोही हाम्रो त्यही गाउँकै साथीहरू कोही उतै परे, कोही अब हामी यता पऱ्यौँ। अब त्यहाँ अब छुट्टिँदाखेरि त्यही त हो, रुने, अब त्यस्तै हो, छुट्टिँदाखेरि रुने, हात मिलाउने, ल बचेर आउनु होला।
साथीहरू छुट्टिँदाखेरि रुने धुने होइन?
उतिखेर त के थियो भन्दाखेरि पूर्व गएको एउटै फर्केर आउन्न भन्ने त्यस्तो थियो कि।
हजुर।
तर हामी आइयो। आइसकेपछि
कति सङ्ख्यामा जानुभएको थियो पूर्व तपाईँहरू?
हामी पश्चिमबाट एउटा डिभिजन आयो।
ए हजुर।
जस्तै हाम्रो 8औं ब्रिगेड 23 नम्बर बटालियन भन्ने थियो, हाम्रो 23 नम्बर बटालियन हाम्रोबाट आयो। अर्को ब्रिगेडबाट एउटा बटालियन, अर्को ब्रिगेडबाट एउटा बटालियन गरेर त्यो बटालियन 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 उ गरेर एउटा डिभिजनै गरेर सानो सानो डिभिजनै पठाए।
हजुर। कसरी जानुभएको थियो तपाईँहरू पूर्व चाहिँ, कताबाट जानुभयो?
हामी पूर्व सुर्खेतबाट हिँडिसकेपछि हामी फेरि अछाम गइयो।
हजुर।
अछाम हुँदै दैलेख आइयो।
हजुर।
दैलेख हुँदै रुकुम झऱ्यौँ, रोल्पा हुँदै त्यहाँबाट हामी प्युठान, त्यसपछि अर्घाँची, त्यसपछि हुँदै पर्वत हिँड्दै बर्खा टाइम थियो, एउटा एउटा प्लास्टिक थियो, तर यो लाइनमा जुका यस्तो लाग्ने रहेछ, सिधै यहाँ माथि के 7 दिन टाउकाउने।
हजुर। ए हजुर। उस्तै पऱ्यो त टाउकामा पनि खस्ने।
मेरो त परा यहाँ लागेको थियो दुईवटा जुका।
हजुर।
दिनभरि पानी आएछ, झोला बोकिएछ, हतियार छ, प्लास्टिक दिएछन्। साँझ बास बस्न आयो रुकुम रोल्पाको गाउँ, हिलो त्यति छ, बास बस्न आयो, घर पनि त्यस्तै चिसो छ, आफू पनि त्यस्तै छ।
हजुर।
त्यस्तै गर्दै 3 महिनापछि हामी यहाँ पाल्पाको हात्तीलङ भन्ने ठाउँ निस्क्यौँ। 3 महिनापछि सुर्खेतबाट हिँडेको 3 महिनापछि हात्तीलङ भन्ने ठाउँ आइयो।
हजुर।
हात्तीलङ आइसकेपछि अब यहाँको जिल्ला पार्टीले अब स्वागत गर्यो, खानपिन बस्ने व्यवस्था सेल्टरहरू यहाँको जिल्ला पार्टीले गर्यो। अनि त्यो गरिसकेपछि मलाई तुरुन्त फेरि के गरेँ, मैले माग गरेँ कमिसारसँग, अब म स्टाफ हुन्न, मलाई अब फर्मेसनमा जोइन गर्नु पऱ्यो, फर्मेसनमा गएर लडाइँ लड्छु म स्टाफै रहेर
त्यो बेलासम्म स्टाफै रहेर काम, त्यो उहाँ प्रशान्तकै हुनुहुन्थ्यो त्यति बेलासम्म कि?
प्रशान्तकै थिएँ।
हजुर।
त्यसपछि मैले प्रशान्त कमिसारसँग मैले कुरा राखेँ, दाइ म अब फर्मेसनमा जोड्नु पऱ्यो, म लडाइँ लड्छु, कार्यालयमा बसेर यो भएन, म स्टाफ हुन्न, अरू अब राख्नुहोस्, म फर्मेसनमा जोडिन्छु भन्दाखेरि ल हुन्छ, अब 2 दिनपछि हामी मिटिङ बस्छौँ, छलफल गर्छौँ। 2 दिनपछि मिटिङ बसेर मैले तुरुन्तै फर्मेसनमा जोड्नु भयो। फर्मेसनमा पनि कहाँ जोड्नु भयो भन्दाखेरि अघि मैले कुरा गरेँ दैलेखको प्रार दाईको प्लाटनमा जोड्नु भयो।
हजुर।
उहाँको प्लाटनमा म एफजिएल भएर मैले काम गरेँ। हेर्नुहोस्, एफजिएल, उतिखेर एफजिएल पनि अलिक ठुलै पद जस्तो हुने, एफजिएल भएर हजुर सदस्यमा काम गर्दा गर्दै सदस्यबाट FGL, VC, section commander, platoon VC, platoon commander, कम्पनी कमान्डर, कम्पनी भिसी यस्तो थियो हेर्नु सिस्टम।
हजुर। ए हजुर। त्यो वरियता थियो होइन त्यहाँ चाहिँ? तपाईँ चाहिँ कुन कमान्डर तहसम्म पुग्नुभएको थियो अन्तिम अवस्था?
म अन्तिममा प्लाटन कमान्डरसम्म पुगेको।
ए, प्लाटुन कमान्डरसम्म।
एउटा प्लाटन चलाएको म एफजिएलबाट सुरु गरेर अब एउटा प्लाटन चलाएको मैले।
हस्, हामी त्यो पाल्पा त्यहाँ पुगेको कुराकानी गर्दै थियौँ, त्यसपछि तपाईँहरू चाहिँ?
हजुर। त्यसपछि मलाई फर्मेसनमा जोडे। फर्मेसनमा जोडिसकेपछि अनि यतातिर अब रणनीति प्रतिआक्रमणको चरण सुरु भयो। अब हामी दिउँसै लड्ने हो, अब हामीले पहिला आफ्नो खाद्यान्न व्यवस्था गर्नुपर्छ
हजुर।
भन्ने भयो। चामल हामीले बोकिराखेका थियौँ, चामल बोकेर ठाउँ ठाउँ स्टोक थियो, दाल सब थियो। अनि हेलिकप्टर कताबाट अब सुरागी भयो, हेलिकप्टर आएर तिनी घरमा राखेका चामलभरि हेलिकप्टर आएर पुरा चामलभरि हेलिकप्टरमा लोड गरेर लग्यो।
ए, पाल्पाकै?
पाल्पा त्यही हात्तीलङ भन्ने ठाउँमा एउटा उखान पनि राखेको थियौँ हेर्नुहोस् है हामीले।
हजुर। ए, त्यो बेला? ए
खान नपाए हात्तीलङ आउनुपर्छ, लड्न नपाए चित्रे व्यञ्जन जानुपर्छ, हाम्रो उखान थियो त्यति बेला हाम्रो ग्रुपको।
हजुर। ए ए ए
किन भन्दा चित्रे व्यञ्जन जाने भने दिनौँ लडाइँ हुने कि, त्यहाँ गयो भने सिधै लडाइँ।
दिनौँ लडाइँ हुने। हजुर।
अब 2-4 दिन भयो अलिक खाना कम भयो भने अब हात्तीलङ जानुपर्छ भने हात्तीलङ आउने भने खाना हात्तीलङ, लड्न चित्रे व्यञ्जन।
खाना पाइने। खाना चाहिँ हात्तीलङमा त्यस्तो राम्रो सुविधा थियो अथवा?
सुविधा हाम्रो सबै अब चामलहरू भाँडाकुँडा हाम्रो जो थियो मेटेलहरू हाम्रो त्यहाँ स्टोक हुन्थ्यो, 2-4 घरमा स्टोक हुन्थ्यो।
ए हजुर।
र त्यहाँको मान्छे पनि लौ लौ त्यो मान्छे पुरै अल माओवादी थिए कि, त्यो गाउँघर सबै सपोर्ट सहयोग राम्रै गर्थे उनीहरूले, त्यस्तो थियो।
ए हजुर।
त्यो हुँदै गर्दा अनि फेरि मलाई फर्मेसनमा गइसकेपछि मलाई इन्ट छनौट गरे हेर्नुहोस्, एउटा सेट लिएर जस्तै ग्रुप यहाँ छ भने मैले लौ लौ 4 नम्बरदेखि सालझन्डी यो वरिपरि एरियाभरि दुश्मन कहाँ छ, भए कति फोर्समा आएछ, कति सङ्ख्यामा आएछ, त्यस्तो इन्टमा पठाए फेरि मलाई।
हजुर।
मैले लौ लौ 2-4 महिना मैले इन्टै काम गरेँ है।
ए हजुर।
अब त्यो गर्दा फेरि अनि त्यहाँ आइसकेपछि यहाँ आइसकेपछि फर्स्ट लडाइँ हाम्रो सुरु कहाँ भयो त भन्दाखेरि सुनौल त्यहाँ लड्न जानुपर्ने भयो भन्ने भयो। अनि त्यसपछि मलाई फेरि 2 महिनापछि त्यो इन्टो गरेर म फेरि फर्मेसनमै जोडिएँ। सुनौल लडाइँ जाँदा त्यतिखेर पुरै नाका बलक थियो।
हजुर।
अनि हामी माथि डाँडाबाट पाल्पाबाट हिँडेका मान्छे सुनौल निस्क्यौँ। सुनौल पुरा झाडी थाकल थियो हेर्नु राति राति। अनि त्यहाँ आइसकेपछि राति 8:45 भएको थियो। प्रचण्डले माथि नेपाल बन्द नाका बन्द फिर्ता लिए, प्रचण्डले लग्नुभयो।
हजुर।
त्यो नाका बन्द फिर्ता लिइसकेपछि त गाडी चल्न सुरु भयो रोडमा।
हजुर।
त्यसपछि रातभरि त्यो सुनौल रोडको त्यो थाकलको झारीभित्र शीत झर्ने एउटा एउटा सिल्पिङ थियो, सुतियो। बिहान उठिसकेपछि आयो आर्मी। आइसकेपछि डडम र डुडुम भयो, लडाइँ सुरु भयो। सुरु भइसकेपछि अनि त्यो बक्टर बन्द उनको गाडी दुईवटा गाडी पनि जलाइयो।
हजुर।
अनि त्यहाँबाट लडाइँ फाइनल भयो। लडाइँ फाइनल भइसकेपछि हामी त्यहाँबाट निस्कियो।
कति बेरसम्म लडाइँ भयो त्यहाँ?
ल ल त्यहाँ 3.5 घन्टा जति भयो, 3 घन्टा साढे
3.5 घन्टा जति। तपाईँहरू त्यहाँ चाहिँ धराप थापेर बस्नुभयो त?
हजुर। धराप त हामीले चोरमारा नै उता चोरमारा थापिएको थियो, यता लडाइँ थियो।
हजुर।
त्यो लडाइँ भएर हामी हिँडिसकेपछि यहाँ आइयो यो यो धरमपानी भन्ने यो लडाइँ।
हजुर।
यहाँ आउँदा हामी माथि माथि आर्मी तल तल, यो धरमपानीको यो अर्घाँची हजुर यही धरम यहीँनिर यो त्यहाँ लडाइँ भयो।
हजुर। अर्घाँचीको। हजुर।
त्यहाँ लडाइँ भइसकेपछि मेरै बङ्करमा एउटा सुमन भन्ने साथी थियो कपिल वस्तुको, एउटै बङ्करमा दुईजना हतियार राखेर बसेका थियौँ। उसको यहाँ लाग्यो गोली, ऊ घाइते भइसकेपछि ल दाइ म घाइते भएँ, म निस्किन्छु अब भनिसकेपछि उसलाई पठाइयो बाहिर, ल जानुहोस् तपाईँ भनेर उसलाई पठाएँ।
हजुर। हजुर।
म त्यहीँ बङ्करमा। पछि त म बसेको बङ्करमा कस्तो हुन्छ भन्दा हेर्नु पुरा त्यहीँ आन्छ के, पुरा धुलो मात्रै उठ्छ।
ए
त्यसपछि अब रोकिएर अब भाग्नुपर्छ भन्ने भएको थियो, रोक्नु पनि रोक्यो। भाग्दाखेरि जो अहिले मेरो श्रीमती हुनुहुन्छ उहाँ ठ्याक्कै त्यहीँ आउनुभयो।
ए
त्यतिखेर उहाँको मेरो लभ सब भन्ने केही थिएन, चिनजान थियो, तर मैले बहिनी भन्थेँ, उनले दाइ भन्थिन्।
त्यहाँ
अनि त्यसपछि मसँग भएको त्यहाँ हानेर गोली भ्याइएको थियो।
हजुर।
त्यसपछि म ब्याग हुँदाखेरि ठ्याक्कै उताबाट यिनी आइन्। आइसकेपछि मैले बहिनी तपाईँसँग गोली छ कि नै भन्दाखेरि छ दाइ भन्नुभयो।
हजुर।
ल ल्याउनुहोस् तपाईँ गोली ल्याउनुहोस्। मैले गोली मागेँ, ल तपाईँ जानुहोस् अब। उनी फर्स्ट फर्स्ट जोडिए थिए, नयाँ थिए। ल तपाईँ गइहाल्नुहोस्, यहाँ एकजना साथी घाइते भयो, म यहीँ बस्छु, जानु भनेर उहाँलाई पठाएँ।
ए हजुर।
पठाइसकेपछि एउटा म्यागजिन थियो, मैले त्यो हानेँ, त्यहाँनिर ब्याग भइयो। त्यहाँबाट हिँडेर गइयो।
त्यहाँ धेरै बेर लडाइँ भएन?
त्यहाँ एकजना हाम्रो बहिनी मेरै आँखा अगाडि हो हेर्नुहोस्, हेलिकप्टरले माथिबाट 81को सेल झारेर बहिनी त्यहीँ मर्नुभयो। त्यसपछि हामी हेलिकप्टरबाट पनि माथि दुईवटा त प्लेन एउटा हेलिकप्टर घुमेको घुमै गरेको थियो।
हेलिकप्टरबाट पनि हानिराखेको थिएँ। हजुर।
त्यहाँ हानिसकेपछि अनि त्यहाँबाट ब्याग भइयो। ब्याग भइसकेपछि अब तिनगेरे जानुपर्छ भन्ने भयो।
फेरि?
फेरि तिनगेरे गइयो।
ए
तिनगेरे गएर पनि त्यो तिनगेरेको भूगोल कस्तो रहेछ भन्दाखेरि सर, ठुलो फिल्ड छ, बिचमा मन्दिर छ, लाली गुराँस, त्यो फागुनको महिना हो, कति राम्रो लाली गुराँस फुलेको थियो।
हजुर।
अनि रातभरि बसियो। बिहान अब आर्मी तलबाट आउँदै रहेछ, हामी माथि डाँडाबाट तल, ऊ आर्मी माथि हुँदा त्यहाँ भयो 7 बजेबाट लडाइँ भएको, लौ लौ बिहानको 11 बजेसम्म एकछिन त्यो फायरिङ उताबाट पनि रोकिएन, यताबाट पनि रोकिएन, घम्सा घम्सी लडाइँ भयो, ठुलै लडाइँ भयो त्यहाँ हेर्नुहोस्।
हजुर। बिहानको? ए हजुर।
हुँदा अनि त्यसपछि ब्याग भइयो। ब्याग भएर अलि माथिपट्टि गइएको थियो, एउटा कालीकोटको जानकी भन्ने दिदी हुनुहुन्थ्यो, उहाँ अहिले कहाँ हुनुहुन्छ खै, उहाँ लौ लौ सुर्खेत या कोलपुर या बाँसगढी जो अघि हजुरले भन्नुभयो त्यो लाइन हुनुहुन्छ होला। उहाँ विवेक भन्ने उहाँको बुढा हुन्, उहाँ मर्नु बित्नुभयो अरे सायद।
हजुर।
उहाँहरूको जोडी पनि मैले बिहा गराइदिएको हेर्नुहोस् है।
ए हजुर हजुर।
अनि त्यसपछि गएर घम्सा घम्सी लडाइँ भयो, भइसक्यो। अलि म बिहा भइसक्यो, त्यो जानकी दिदीको हतियार यस्तो गरेको होला, आर्मीले हानेको गोली ठ्याक्कै त्यो एसएलआरको बोर्डमै लागेको छ। त्यो एसएलआरको बोर्ड नभइदिएको भए उहाँको यहाँ लाग्ने रहेछ, छातीमा ठ्याक्कै बोर्डमा लाग्दा 2 पिस भएको हतियार।
छातीमा? ए
दिदी के भयो भन्दा एउटा पिस हातमा छोप्नु भएको छ तलको, माथिको बेरल यो हातमा छ, तलको हातमा छ, के भयो भन्दा ए गोली लाग्यो भन्नुहुन्छ।
हजुर।
हे दिदी हिँडौँ जाम भनेर अनि के उहाँलाई केही भएन, तर हतियारमा लाग्यो, 2 पिस भयो।
केही भएन उहाँलाई चाहिँ?
अलि माथि गइसकेपछि अनि एकजना साथी आएर के भन्यो भन्दाखेरि मलाई, तपाईँको भतिज त गोली लागेको छ तल भने नरेश।
हजुर।
अनि त्यसपछि मैले अरू साथीहरू फर्के, म अब मेरो भतिज त अरू नभए भने त झोला त ल्याउनु पर्यो भनेर सँगै म मन्दिर यतापट्टि थिएँ, ऊ उतापट्टि थियो।
हजुर। त्यो तिन गिरे सँगै हुनुहुन्थ्यो होइन?
अब फर्किँदाखेरि अब उतिखेर त रिट्रिट भन्थे, अब कासन हुन्थ्यो, कासन गरिसक्यो रिट्रिट हुँदा ऊ यतापट्टि उसलाई गोली लागेछ, म यताबाट माथि गएँ।
हजुर। हजुर।
गइसकेपछि नरेश घाइते छ भनिसके मैले लिन गएँ। लिन जाँदा लौ लौ उसको गोली यहाँ लागेको थियो खुट्टामा।
खुट्टामा? हजुर।
लागिसकेपछि अब उसको मृत्यु भइसकिए रहेछ।
ए
अनि जान्छु त्यो झोला छोप्छु, त्यही जान्छ झोला। ऊ त त्यो यो खोसमारो रहेछ कि त्यहाँ, ऊ त ढल्न बित्तिकै यतिभन्दा तल त त्यो खोसमारोभित्र घुसिसकेको थियो, पुरा बलटै बलट थियो।
हजुर।
त्यसपछि हेर्छु उसको अब बितिसकिएछ, अब झोला भनेर मैले तानेँ है, झोला तानेर ल्याउनु।
तानेर ल्याउन सक्नुभयो?
अझै पनि उसको फोटो, त्यो झोलाको फोटो मैले घर भेट्न जाँदा उनको बा आमालाई, उसको दाजु यहीँ आइरहन्छन्, यहाँभित्र मेरो एल्बममा पनि छ, उसको फोटो राखिएछ, हतियारसहितको फोटो।
हजुर।
अनि त्यो ब्याग ल्याइयो, मान्छे ल्याउन सकिएन, त्यस्तो गरी अब दोहोरो छ। अनि त्यसपछि मैले लास्ट त्यसको झोला लिएर मलाई जाँगरै लागेन कि यस्तै हो, अब आफू पनि एउटा भतिजो, अब ऊ मरिसकेपछि म पनि बाँच्नको के छ र सार भन्ने मलाई त्यस्तो फिल भयो। फिल हुँदै थिएँ, अलि माथिपट्टि गइसक्यो एउटा जुम्लाको चाइनिज भन्ने साथी थियो, ऊ र म एकदम बहुत मिल्ने साथी है, फेरि पहिला पश्चिमबाट आउँदै मिल्ने साथी हो।
हजुर।
अनि उसले के भन्यो भन्दाखेरि चिन्तन जाम लड्न भन्यो। मैले भने भयो सबै रिट्रिट भएर आएछन्, फर्केर आएछन्, तिमी र म लड्न गएर के फाइदा छ, कायर यार, म कायर रहेछ यार साथी भन्यो। हेर्नुहोस् त्यतिखेर कायर भन्ने भने त मान्छेले अर्कै हुन्थ्यो कि फिल नराम्रो लाग्थ्यो कि ल हिँड्न त जाम अब लड्न भनेर।
हजुर। एकदमै नराम्रो लाग्यो।
अरू ग्रुप रिट्रिट भएर फर्किएछ, ऊ र म लड्न आर्मीसँग लड्ने भनेर दुईजना गइयो।
ए
ऊ यताबाट गयो, म उताबाट गएँ। मलाई एउटा सानो अब पहाडतिर त हुन्छ त्यो सल्लाहको रुख, त्यहाँ बहुत सल्लो थियो, सल्लाहको रुखको आड लिएर म यस्तो बसेँ।
हजुर।
त्यो रुख वरिपरिबाट गोली आएर त्यो रुखका त ती बोक्रा झर्छन् हेर्नुहोस्।
म मेरै तालमा। अनि ऊ साथी कहाँ गयो भन्दा अलि उतापट्टि आय गऱ्यो,
ए उहाँलाई गोली लागिसक्यो।
लत्तै ढल्यो। ढलिसकेपछि यसलाई लागेछ। अनि अलि पछि चिन्तन म मरेँ भन्यो, लाग्यो क्या साथी भने त म मरेँ भन्यो।
हजुर।
त्यसपछि म त्यहाँ जाँदा उसको ठ्याक्कै यहाँ लागेको रहेछ, यहाँ लागेर यहाँबाट छेडिसकिए रहेछ।
पेटको
त्यसपछि पछाडिबाट लागेर अनि त्यसपछि मैले गएर अनि कहाँ लागेछ भनेर हेर्छु, कहीँ देख्दैन मैले।
पछाडिबाट लागेको।
त्यसपछि यो चल्दै चल्दैन भन्छस्। अनि त्यसपछि यसो नै लगाएको कपडा माथि फर्काउनु आन्द्रा बाहिर निस्किसकिए रहेछ।
ए
त्यसपछि एकैछिनमा त्यसको अनुहार र शरीर त पहेँलो बेसार जस्तै भइसक्यो हेर्नुहोस्। त्यसपछि मलाई बचा साथी, मलाई बचा भन्न लाग्यो। त्यसपछि मसँग एउटा अरू केही थिएन, त्यो मफलर थियो जाडोमा उ गर्ने, त्यहीले आन्द्राभित्र मैले हातैले कोचारिदिएको आन्द्रा होइन, मैले कोचारेर के हुन्थ्यो, आन्द्रा कोचारेर मफलरले बाँधेँ।
ए
त्यसपछि दुईजनाको हतियार अनि उसलाई बोकेँ मैले, बोकेँ छु, पछाडिबाट हाने छ, यहाँको त्यहीँ लिन्छु, उकालो डाँडो छ हेर्नुहोस्।
हजुर। हजुर।
अनि माथि डाँडामा पुर्याएँ एउटा बाजुराको शैलेन्द्र बोहरा भन्ने, म पनि बोहरा ऊ पनि बोहरा, उहिले मैले सुँगी सुँगी भन्थ्यौँ, अनि मित जस्तो, मितज्यू भन्थ्यो, मित।
हजुर। हजुर। मित जस्तो। मितै भने हजुर। हजुर।
अनि उहिले देखे रहेछन् माथिबाट, अनि उनी पर्खिए रहेछन् हेर्नु है। अनि म बल्ल बल्ल दुईवटा हतियार, त्यत्रो मान्छे, दुईवटा झोला बोकेर त्यहाँ पुगिसकेपछि पानी भन्न लाग्यो साथीले, साथी मलाई पानी खुवा भन्यो।
ए हजुर। हजुर।
अनि एउटा घर भेटियो, त्यो घरमा गएको मान्छेभरि त्यो लडाइँको डरले पुरै खाटभित्र गएर लुकिए थिए। हजुर पानी दिनुहोस् भन्दा पानी छैन, दुध छ भनेर यत्रो कराईमा दुध थियो। अनि साथीलाई एक गिलास दुध खुवाएँ, फेरि बोकेँ। अनि त्यो मेरो मितज्यूले पछि आफ्नो झोला पनि मलाई दिएर उहाँले बोक्नुभयो।
हजुर।
दुईजना बोक्दै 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 लगियो माथि डाँडामा। लगिसकेपछि ए माथि आकाशबाट हानेको छ, हाम्रा साथीहरू त कोही उता भागेका छन्, कोही यता भागेका छन्। अनि लास्ट म एउटा प्रतिमा भन्ने कमिसार हुनुहुन्थ्यो, उहाँलाई म रिसिएको हो त्यो दिन।
हजुर।
मैले उहाँलाई अलि नराम्रो शब्द पनि प्रयोग गरेको हो मैले।
हजुर।
यस्तै हुन्छन् कमिसार कमान्डर भएर ग्रुप लडाउन मात्रै जानेका, कम्तीमा कोही घाइते छन्, कोही सादात भएको छ, नहेर्ने भनेर मैले भनिसकेँ। बिचबिचमा पछि मलाई आलोचना पनि गरेँ, यस्तो पछि यस्तो गर्नु, समीक्षा बस्यो, यस्तो गर्नुहुन्न थियो, यस्तो बोल्नुहुन्न थियो कमान्डर कमिसारलाई भन्ने भयो।
पछि समीक्षामा। हजुर।
मैले पनि यो लडाइँको बेला आवेगमा कमान्डर कमिसार भनिन्न, हालत कस्तो थियो हाम्रो भन्ने कुरा।
हजुर। त्यो जुन पीडा छ, साथीहरू तितर बितर छन् होइन, कमिसार कमान्डरहरूको केही चाहिँ भूमिका छैन जस्तो।
चितर बितर छ, त्यस्तो फिल भयो के उनी ग्रुपले लड्या भयो, हामी बाँचे भयो जस्तो, त्यस्तो के मैले त्यस्तो देखेँ के त्यहाँ।
हजुर। हजुर।
त्यो देखिसकेपछि अनि साथीले पानी भन्यो, दुध खाएर भन्यो। अनि त्यो मन्दिरमा आइसकेपछि यो ग्रिलको ढोका थियो, भित्र हेर्दाखेरि हेर्नुहोस् तामा लोटामा माथि फुल थियो, यत्रो लोटा थियो, त्यसमा पानी थियो, चाबी लगाएको थियो।
ए हजुर।
मैले ढुङ्गा लगाएर मैले त्यो फोडेँ।
हजुर।
त्यो ढोका फोडिसकेपछि भित्र गइसक्यो, त्यो तामा लोटामा चिसो पानी रहेछ। साथीलाई मुखमा हालेर खुवाइयो, खुवाइसक्यो। अनि साइडमा आइसकेपछि केही विस्तार भयो, लडाइँ भइसकेपछि अनि ती घाइतेलाई जिम्मा लगाइयो। अनि लास्ट जाँदा साथीले मेरो पर्स राख सम्झना भन्नुभयो चाइनिजले।
हजुर।
1000 रुपियाँ थियो त्यो पर्समा, तिमीले युज गर्नु, म बाँच्दैन होला सायद। मैले भने तिमी अब उपचार गर्न जाँदैछौ, भए हामीले सहयोग गर्ने होला, तिमीले मलाई नदेऊ, 1000 रुपियाँले केही फलफुल खानु, बाँचिएछ भनेको म बाँच्दैन, यो तपाईँले राख्नु भनेर पर्स उहाँको फोटा एउटा 1000को नोट थियो, उहाँले सम्झना पनि दिनुभयो।
हजुर।
तर त्यसको 2 घन्टापछि उहाँको सादात भयो भन्ने खबर आयो, मृत्यु भयो।
ए मृत्यु भयो होइन। त्यो दिन सम्भवतः उहाँले त्यो एउटा मूर्खतै जस्तो।
हो त्यो दिन हल्का उहाँले अथवा त्यस्तो हुन लेखेको रहेछ, उहाँको
हजुर। अब अहिले भन्दाखेरि चाहिँ भाग्यमा त्यही लेखा थियो, त्यही भएर त्यो खालको चाहिँ भित्रैबाट चाहिँ एक खालको भनौँ न एउटा आवेग पनि भयो, लड्न पर्छ, ए अरू गए पनि हामी दुइटा लडौँ भन्ने भयो।
त्यही लेखिए रहेछ भनिन्छ। भयो, लडौँ भन्ने त्यस्तो भयो। त्यो वर्ष उहाँको अब मृत्यु भयो। मृत्यु भइसकेपछि भन्ने खबर आयो। त्यही पनि भात खाँदै थियौँ हामी साँझ, 2-3 दिन भोकै थियौँ।
हजुर।
भात पनि के थियो, अब कहाँ खाना खाइएको थिएन, यहीँबाट हामी खाना लौ खाइएको थिएन।
त्यो लडाइँकै कारणले गर्दा खाना
त्यहाँ जाँदा खाना आउँदैछ खाना आउँदैछ भन्थे। लास्ट खाना कस्तो आयो भन्दाखेरि लाइन हामी फर्मेसनमा हिँडेको थियौँ, खै अरूलाई त के आयो मलाई थाहा भएन, मलाई भनेर त्यो आलुको सब्जी बनाएको बोरा आएको थियो है।
हजुर। ए,
म र मसँग आउँदा पुगेन्जेलसम्म त त्यो सब्जी पनि भ्याइएको थियो। लास्ट मैले यो कपडा माथि गरेर त्यो हात हालेर त्यो सब्जी या हातले त्यो आलु मैले पोसेर खाएको खाना भन्नेको त्यति आएको थियो, तरकारी मात्रै, भात कहाँ थियो थाहा थिएन।
तरकारी मात्रै। ए
पछि भन्दै थिएँ बोराको बोरो भात फालियो भन्थे, अब हामीसँग पुगेन, अब कता फाल्यो कता खायो थाहा भएन। हेर्नुहोस् 3 दिनसम्म भएकै थियौँ।
हजुर
त्यसपछि त्यो लडाइँ तल लडेर तल झरिसकेपछि ठुलो स्कुल थियो, त्यो स्कुलमा आइसकेपछि दोकान थियो, दोकानको साउजी घर गएर रहेछन् डरले, दोकान खुल्लै थियो हेर्नुहोस्।
हजुर
तर केही साथीहरूले इमान्दार पनि थिए है, त्यहाँभित्र हाम्रो थुप्रै साथीहरूले केही वैचारिक कोचिङ पनि पाएका थिए।
हजुर हजुर
जो बिस्कुट चाउचाउ खाए जति खाए त्यो पैसो त्यहाँ पनि राखिदिए है त्यो बाकसमा।
हजुर।
तर मैले लास्ट त्यत्रो भिडभित्र गएर मैले अन्तमा केही भेटाइनँ, एउटा बन्दाकोपीको डल्ला भेटाएँ हेर्नुहोस् है।
ए हजुर,
त्यो बन्दाकोपी मैले एक्लै सिँगै तुरेको हेर्नु काँचै।
त्यो काँचै।
त्यसपछि साँझ हामी त्यहाँ बन्दाकोपी खाँदा खाँदै त्यसको यतापट्टि हेलिकप्टर आएर 7औं डिभिजनको 3 जना बहिनीलाई यस्तै घरभित्र सेल्टरभित्र बसेकै जिउँदै छोपेर हेलिकप्टरमा हालेर काठमाडौँ पनि लगेको अपहरण गरेर। अनि त्यो पछि निस्किनु भयो, त्यो शान्तिकालमा निस्किनु भयो।
पछि उहाँहरूलाई त निस्किनु भयो क्या, सायद शान्ति पछि निस्किनु भयो जस्तो लाग्छ मलाई।
एकजना बहिनी निस्केर पनि हामी रानीबागिया क्याम्पमा लौ लौ हामी सँगै पनि बस्यौँ।
हजुर।
उहाँ बहिनी पनि हुम्लाकै हुन्, उनको नाम अहिले मैले भुलेँ। त्यो गरेर लडाइँ लडेर आइसकेपछि लास्ट यहाँ करेचुली भन्ने ठाउँ आइयो हामी।
जस्तो अघि केही कुरा म प्रसङ्ग जोडेँ थोरै, त्यहाँ तपाईँले पर्स लिनुभयो कि नै
पर्स लिएँ मैले, सबैको अगाडि साथीले सम्झना भनेर दिनुभएको हो।
लिएर? हजुर
त्यो पर्स लौ लौ शान्तिकालमा आइसकेपछि मैले एक सालसम्म मैले चलाएँ त्यो पर्स। त्यसपछि म हुम्ला घर भेट्न गएँ मेरो।
हजुर।
त्यो घर भेट्न जाँदा मैले एकजना मेरो साथीलाई छोडेर आएको पर्स
साथीको चिन्यो फेरि तपाईँले।
अर्कालाई दिएँ, पर्स मैले राखेको सर।
ए, अनि प्रसङ्गमा आउँदै हुनुहुन्थ्यो, तपाईँ कहाँ आयौँ भन्नुभयो अरे अन्तिम?
यो करेचुली भन्ने ठाउँ आयो। करेचुली भन्ने ठाउँ आइसकेपछि अनि करेचुली आइसकेपछि फेरि कपिलवस्तु तौलिया लडाइँ लड्ने भन्ने भयो,
हजुर। करेचुलीमा पनि त्यहाँ लडाइँ भयो?
भएन। त्यहाँ आएर एउटा सेल्टरिङ थियो, अनि कपिलवस्तु लडाइँमा जाने भन्ने भयो। कपिलवस्तु लडाइँमा अनि म लगाए जस्तै म दैलेखको प्रहार भन्ने जो अघि नाम गरेँ तिनी दाई, अनि एउटा सम्भावना, एउटा पूर्णिमा लगायत हामी 7 जनालाई 3 दिन अगाडि फेरि पठाइहालेँ कपिलवस्तुभित्र
हजुर। ए, त्यहाँ
रेक्की गर्ने भनेर हामी गइयो, पहिले गइयो।
रेकी गर्नको लागि। हजुर।
अनि 3 दिनपछि ग्रुप झऱ्यो त्यहाँभित्र। अब हामीले त्यो आर्मी कहाँ छ के छ रेखदेख सबै गरियो। तर कपिलवस्तु के भयो त भन्दा हाम्रो एजनाहरू एक्सपोज भयो, पहिल्यै न एक्सपोज भइसकेपछि त्यहाँ लडाइँ हारेकै हो।
त्यो कसरी एक्सपोज भएको रहेछ भन्ने?
अब जब हाम्रो ग्रुप, हामी त पहिले भित्र घुसिसकेका थियौँ, हाम्रो ग्रुप अरू यो 4 नम्बर झरेछ।
हजुर
4 नम्बर झरेर अब ट्रक रिजर्भ गर्ने, बस रिजर्भ गर्ने गरिसक्यो। अब त्यहाँबाट 4 नम्बरबाट अब भयो होला नि फोन सम्पर्क, त्यहाँ आउँदैछ भनेर।
हजुर
अब कपिलवस्तु लडाइँमा जाँदा त हेर्नुहोस् त्यो सब थाहा भएर अब हाम्रो साथीहरूले ब्यारेकलाई टार्गेट बनाएर गएका थिए।
हजुर।
आर्मीले के गरिरहेछ त भन्दा ब्यारेक सेरेक छोडेर ऊ ब्यारेकै छोडेर अन्य अरू घरको छत छतमा आएर रेडी भएर बसिसकिरहेछ हेर्नुहोस्।
त्यहाँ हामीले कता सुनेका पनि थियौँ होइन, तपाईँहरूकै साथीहरूले आफ्नो मान्छेलाई घरतिर फोन गर्दाखेरि चाहिँ यहाँ लड्न जाँदैछौँ ख्याल गर्नु होला होइन भनेर उनले चाहिँ त्यो फोन सम्पर्क गरेको, त्यो फोन सम्पर्क गर्ने जुन मान्छे थियो त्यो साहु होइन, उहाँको फेरि त्यही त्यो तौलियामा बस्ने आर्मीको श्रीमतीको थियो भन्ने पनि हामी सुन्थ्यौँ, त्यस्तो पनि भयो।
हजुर हजुर त्यही भएरै हो अरे, त्यो एक्सपोज भएको पछि अब छानबिन पनि गरे, त्यही भएरै हो भन्ने छ होइन
हजुर। ए पछि तपाईँहरूको छानबिन पनि भयो, त्यो कसले फोन गरेर रहेछ भन्ने थाहा पाउनुभयो कि थाहा पाउनु?
भयो। त्यो अछामको साथी हो भन्थे उहिले, ल्यान्डलाइन, अब अहिले त मोबाइल छ, उतिखेर ल्यान्डलाइन थियो, ल्यान्डलाइनबाट फोन गर्दा त्यसरी एक्सपोज भयो भन्ने कुरा पछि मैले त देखिनँ, अब सुन्नमा पछि अब समक्ष बस्दा हामी भित्रै थियौँ।
ए हजुर, ल्यान्डलाइनबाट हो। हजुर, तपाईँ त उतै हुनुहुन्थ्यो होला रे केमै
अनि जब कि हाम्रो ग्रुपभित्र गइसकेपछि हाम्रो अहिले युगान्त मैनाली भन्ने अहिले उहाँ सेनामै जानुभएको छ जस्तो लागेको छ, युगान्त मैनाली हुनु कालीकोटको।
युगान्त।
अनि उहाँको कमानमा गइएको थियो कपिलवस्तु लड्न जाँदा उहाँले पुरै माइकिङ गर्नुभयो, हात हतियार बुझा तर म तपाईँ हामी दाइभाइ हो नलडौँ भनेर उहाँले माइकिङ गर्नुभएको थियो।
हजुर हजुर
अब उहाँ माइकिङ गर्नुहुन्छ, जहाँ माइकिङ गर्छ त्यहीँ बजाइदिएछ। पछि अब हामी ब्यारेकभित्र छौँ, हामी त ब्यारेकलाई टार्गेट बनाएर गइएछ। आर्मी हामी ब्यारेकभित्र घुस्दा त बाहिर बाहिरबाट हान्छ क्यारे, घरको छतबाट हान्छ, त्यो भएर हल्का हाम्रो कपिलवस्तु क्षति भएको हो,
हजुर हजुर। तपाईँको योजना जुन थियो त्यो पनि भयो होइन, तपाईँहरू त्यहाँ एक हिसाबले असफलता नै भयो भन्ने ठान्नुहुन्छ?
असफलता भयो। हजुर, त्यहाँ असफलता नै भएको हाम्रो, त्यहाँ रातभरि नै भयो, त्यहाँ असफलता भयो।
हजुर। लडाइँ त रातभर नै भयो।
अनि बाँके नेपालगञ्जको गुलरिया भन्ने ठाउँ असफलता भयो, त्यो लडाइँ पनि।
हजुर
त्यो लडाइँमा त हाम्रा साथीहरू अब नाङ्गै, अन्त त चैत वैशाखमा मसुरो खेतमा थियो, नाङ्गै प्यान्टीसँग दौडेर नाका क्रस भएर इन्डिया पनि भाग्नुभयो।
हजुर
हाम्रो साथीहरूलाई त आर्मीले मारेर पुरा सुताएको थिए यस्तै लाइन लगाएर, त्यस्तो पनि भएको हो त्यहाँ। त्यो प्रक्रिया गर्दै आउँदा अब पछि तौलिया लडाइँ भयो, त्यसपछि गएर यो पाल्पा लडाइँ भयो, पाल्पा पनि गइयो।
हजुर। पाल्पा पनि आउनुभयो। तपाईँ चाहिँ पूर्व भनेको पूर्वै पुग्नु भएन होइन?
पूर्व म पूर्वै पुगिनँ हेर्नुहोस्, यो मध्य उतिखेर पूर्व पश्चिम मध्य थियो हेर्नु, म मध्यमा, हजुर यो मध्यममा म यो एरिया, यो पाल्पा, अर्घाँची, रूपन्देही, तनहुँ, नवलपरासी, त्यसपछि स्याङ्जा, पर्वत, यिनी सब जिल्ला म घुमिएको छु हेर्नुहोस् होइन।
ए मध्य, यो मध्य थिएँ। ए पाल्पा एरियातिर बस्नुभयो। हजुर। तपाईँका धेरै लडाइँका अनुभवहरू हामी सुन्यौँ पनि, अरू थुप्रै छन्, कुरा गर्दै जाने भने तपाईँ फेरि कता काममा जान पनि अलि हतार पनि छ होइन?
हतार छ हजुर।
अरू बेला चाहिँ अरू प्रसङ्गमा चाहिँ अरू बेला भेटेको बेला अरू ठाउँ अरूको विषयको पनि हामी कुराकानी गर्नेछौँ।
हजुर
आज चाहिँ अब छोटोमा तपाईँलाई हतार पनि छ होइन?
हजुर।
एउटा चाहिँ सबैभन्दा ठुलो लडाइँ चाहिँ तपाईँलाई अविस्मरणीय जति सुन्यौँ त्यो बाहेकका एउटा चाहिँ ठुलो अविस्मरणीय लाग्ने चाहिँ गएको?
मलाई त्यो गुलरिया, रम्मापुर गुलरियाको हो।
हजुर, त्यहाँको बारेमा थोरै कुरा त गर्नुभयो, त्यहाँको बारेमा अलिकति थोरै विस्तृत रूपमा भनिदिनु न, त्यहाँ के कस्तो भएको?
त्यहाँ विस्तृत रूपमा के थियो भन्दा अब त्यहाँ गएर थोरै छ आर्मी। अब हाम्रो कमान्डरले आदेश के गर्नुभयो भन्दाखेरि त्यहाँ गएर लडाइँ लड्ने होइन, इन्ट पहिलेबाट भइराखेको थियो,
हजुर हजुर।
तर आर्मीको इन्टले हामीलाई इन्ट गरेर राखिएको रहेछ है त्यहाँ, हेर्नु है।
ए तपाईँहरूले चाहिँ जुन अनुसन्धान गर्न जानुभयो अथवा त्यहाँ चाहिँ जासुसी गर्न जानुभयो, तपाईँहरूकै जासुसीमाथि सेनाले चाहिँ?
सेनाले पनि हाम्रै जस्तो जासुसी यता गरिरहेछ।
हजुर
त्यसपछि सेनाले के गरेर रहेछ त भन्दाखेरि अब हामी जहाँ भात पकाएर खान्छौँ, सेल्टर छ, त्यहाँ आएर उनी साइकलमा कोही कपडा बेच्ने, कोही यस्तै दाल बेच्ने, यो बहाना गरेर उनी हामी भात खाने ठाउँमा आएर उनले हामीसँग पनि गफसफ गरेर रहेछन्।
हजुर।
अब हामीलाई थाहा भएन, नहुँदा उहिले गएर त्यहाँभित्र कुराकानी भइसकेपछि तिनीहरू के भएर रहेछ त भन्दाखेरि थोरै बाटोमा देखिने, अरू बाहिरी उ गर्ने, यो भित्र पसिसकेपछि बाहिरबाट घेराबन्दी गरेर सबलाई उ गर्नुपर्छ भन्ने उनको प्लान बनिरहेछ।
ए हजुर हजुर
अब हाम्रो इन्टरले रिपोर्ट के ल्यायो भन्दाखेरि धेरै भनेको त्यही 24-25 जना छ।
हजुर। त्यो गणेशपुर
हजुर गणेशपुर हामीले पहिला गएर त्यो बाटो अवरुद्ध गरेर रुख ढालिदियौँ।
रुख ढाल्नुभयो, त्यो गणेशपुरमा एउटा भिडन्त भयो, तपाईँहरू फेरि उता गुलेरियातिर हुनुहुन्थ्यो कि गणेशपुरमै कुरा?
हजुर होइन, हामी गुलरिया थियौँ।
ए तपाईँहरू गुलेरिया हुनुहुन्थ्यो।
गुलरिया रम्मापुर।
हजुर
अनि त्यहाँ त्यो भइसकेपछि अब त्यो 10-12 जना आएर हामीलाई देखाएर रहेछ हाम्रो इन्टलाई। अब हामीले रुख डालिसक्यो, त्यो रुख बाटो पन्छ्याउने बाटो खोल्ने तरिकाले आएर रहेछ।
हजुर
हाम्रो इन्ट गएर 20-25 जना आएछ भनेर कमान्डरसँग खबर गरिसक्यो। कमान्डरले के भन्नु, त्यहाँ हतियार फायर गर्ने होइन कमरेडहरू, जिउँदै हतियारसँग छोपेर 24 जनालाई ल्याउने हो, 24 जनालाई 200 जना गए हुन्छ भन्ने भयो, गइयो।
हजुर
हामी गएर अब हतियार फायरै नखोलेर त्यो छोप्ने भनिसक्यो, हामी छोप्ने भनेर गइयो।
हजुर। साँझ पोख थियो होइन?
हजुर साँझ भर्खर हामी त्यहाँ गएर उसलाई छोप्ने तरिकाले गएको। अनि नेपालगञ्जबाट यता अन्य अन्य ठाउँबाट त आर्मी टरकका टरक आएर बाहिरी गएर बसिरहेछ आर्मी।
हजुर
जब हामी उसलाई उ गर्न जाँदा अब त्यो 10 12 20 24 जना त खै हामी अब यताउति हेर्दा त अब भित्रबाट उसले पनि हानिएछ, बाहिरबाट हामी त बिचमा अन्धद्वन्द्वमा परियो, अब कसरी बच्ने भन्ने
उहाँ तपाईँहरूले जित कामरेड तपाईँहरूको कमान्डर त्यहाँ गणेशपुरको हामीले त्यहाँको बारेमा पनि जित तपाईँहरूको कमान्डर जितको बारेमा पनि हामीले एउटा डकुमेन्ट्री बनाएका थियौँ।
हो। त्यहाँ गुमाइयो,
तपाईँहरूको जुन सेनाको कमान्डरसँग पनि त्यो गणेशपुर भिडन्तमा जुन सेनाको कमान्ड गरिराख्नु भएको थियो उहाँसँग पनि कुराकानी गरेका थियौँ होइन। तपाईँहरूको त्यहाँ ठुलो क्षति भयो ल, तर तपाईँको त्यहाँ चाहिँ एउटा जुन सेनाले तपाईँहरूलाई चकमा दियो होइन?
चकमा दियो हेर्नुहोस्। त्यहाँ त यस्तो सरप्राइज पार्यो आर्मीले हामीलाई, सेनाले यस्तो तरिकाले हामीलाई त्यहाँ उ गर्यो भन्ने कुरा त म त्यो कल्पना म भुल्नै सक्दैन कि।
हजुर हजुर
हेर्दा जताततैबाट अन्धद्वन्द्व गोली आउँछ, हिँड्ने आफू हिँड्ने बाटै छैन, हेरिन्छ साथीहरू नाङ्गै पेन्टीसँग दौडिएछन्, प्रायः जसो साथीहरू त पुरै पल्टेर लाइन लगाएछ।
हजुर हजुर
अब बाँचिन्न, लास्ट अन्तिम दिन यही रहेछ भन्ने मलाई एकदम यो म जति हिँडेँ, म यो लडाइँमा हिँडेँ, जति दुःख कष्ट गरेँ, तर मलाई अहिले पनि मलाई कि त्यहाँको याद आउँछ कि मलाई यो तिन घेरेको दुईवटा मलाई जीवनभरिको मेरो फिल हुने दुईवटा लडाइँ छन् हेर्नुहोस्, पीडादायी एकदम।
हजुर एकदमै पीडादायी एकदम।
अहिले पनि म कहिलेकाहीँ यसो सुत्दा राति सपनामा मैले यही ठाउँ देख्छु कि प्रायः जसो यो तिन घेर आइरहेको छ, यस्तो छ हेर्नुहोस्।
हजुर। ए प्रायः जसो है अहिले पनि सपनामा आइरहेको छ। त्यो गणेशपुरमा तपाईँहरूको साझा पखबाट भएको थियो होइन? तपाईँहरू जितको कमान्डरमा, जितको कमान्डिङमा जानुभएको थियो, कमान्डरै गुमाउनु भयो।
हजुर हो, हजुर। कमान्डर जित गुम्नुभयो, एउटा प्रशान्त भन्ने हुनुहुन्थ्यो बटालियन कमान्डर, उहाँ दुईको नेतृत्वमा हामी गएको, उहाँ दुईटाको उहीँ सादात भयो।
हजुर हजुर
मेन कमान्डरहरूको पुरै कमान्डरहरूको भित्र गएको सबको सादात भएपछि हामी त्यही सदस्यहरू
हजुर। तपाईँ पनि पहिलो घेरामै हुनुहुन्थ्यो कि?
हामी सेकेन्डमा थियौँ हेर्नुहोस्।
हजुर
हजुर, पहिलो भए त हामी पनि त्यहाँ अब मरिन्थ्यो होला, पहिलो दाईहरू हुनुहुन्थ्यो, सेकेन्डमा हामी थियौँ।
हजुर।
अब उनीहरूको सादात भइसक्यो, हामी लड्ने त चान्सै भएन हेर्नुहोस्, हामी रिट्रिट भएर हामी कसरी बच्ने भन्ने भयो कि।
तपाईँहरूको त्यो जुन फोर्स छ, लडाकु फोर्स चाहिँ अझ सेलेक्टेड, एउटा चाहिँ मजबुत र एउटा चाहिँ गुरिला होइन, अब त्यो एकदम सेलेक्टेड फोर्स थियो।
हजुर, सेलेक्टेड हो, मजबुत। हजुर हजुर हो, हजुर
अनि जे होस् तपाईँहरूले त्यहाँ विभिन्न काल आफ्ना होइन मृत्युसँग खेल्नुभयो, मृत्युलाई जितेर यहाँसम्म आउनुभयो। विभिन्न समस्याहरू छन् जीवनका होइन, तपाईँहरूका त्यति बेलाका साथीहरूका घाइते अपाङ्ग भएका साथीहरूको विभिन्न समस्याहरू, जीवन निर्वाह गर्न निकै कठिनाइ पनि छ।
हजुर
अहिले आएर हेर्दा चाहिँ कस्तो लाग्छ ती दिन र ती हिजोका सपना होइन, अहिलेको आफूले भोगिराखेको जीवन, ती सपनाहरू कहाँ छन्, आफू म कहाँ छु भन्ने लाग्छ?
त्यो त धेरै आकाश पातल छ सर हेर्नुहोस्।
हजुर
जो उति बेलाका हामीलाई जो थिए, जो पार्टी भनौँ, पार्टीले दिएका नारा, पार्टीले दिएका आश्वासनहरू जो थिए नि, तिनी एकतिर भए, अहिले हाम्रो जीवन अर्कोतिर भयो हेर्नुहोस्।
हजुर हजुर हजुर
त्यसो हुँदा अब हामीलाई अलिक गाह्रो छ। जो कि अहिले जो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ आज यो जनयुद्धै भनेर लडाउनु भएको अध्यक्ष प्रचण्ड, उहाँहरू त अहिले पछिल्लो चरणमा आएर मेरो फिल, मेरो अनुभव छोटो म नेताप्रति पनि एउटा मेरो भनाइ म राख्छु।
हजुर हजुर
उहाँहरूले जो दिनुभएको थियो नारा, जो झुटा भन्नु, म अहिले झुटा भन्छु कि उहाँले दिएका आश्वासनहरू म अहिले झुटा भन्छु। आफू अहिले सत्तामुखी हुनुभयो, आफ्नो जीवनमुखी हुनुभयो।
हजुर
अहिले उहाँले के गर्नुभएको छ त भन्दा हो हुनलाई अझै पनि हामी के, म के छु त अझै पनि पार्टीमै छु है फेरि, तर म पार्टीभन्दा दायाँ बायाँ जाने मान्छे पनि होइन।
हजुर
तर उहाँले जो गर्नुभयो यो काम, हामी अहिले एउटा मलाई फिल के हुन्छ त भन्दाखेरि उहाँहरू एकपटक घाइते कहाँ छ, स्वयं हाम्रो लडेको साथी कुन ठाउँमा छ, कुन अवस्थामा बसिएछ, घाइतेले कति कष्ट पाएछ, अरू जो बसोबास हामी जस्ता बसेका साथीहरू उन कुन अवस्थामा छन्, उनले के गरेका छन्, उनको अवस्था के छ भनेर एकपटक स्वयं नेतृत्व पङ्क्तिबाट हामीलाई रेखदेख हेरचाह भएको भए हामीलाई पनि केही हौसला हुन्थ्यो।
हजुर हजुर
जो जम्मा पहिलाका ती गरेका झुटा आश्वासन हामीलाई पनि हो है छ भन्ने हुन्थ्यो कि।
हजुर।
अब अहिले यो ठाउँमा आइसक्यो हेर्नुहोस्, यो समाजका भोगाई, यो समाजका पीडा होइन, केही समयसम्म त म यहाँ आउँदा मलाई एक्लै माओवादी पनि राखेका हुन् कि मेरो नाम है यो थिएनन्।
ए नाम अरू माओवादीहरू थिएनन्?
म फर्स्ट यही रानीबाग क्याम्पमा बस्थ्यौँ, दाउरा त्यहाँ भान्साको लागि दाउरा लिन यही जङ्गलमा आउने, ऊ तल त्यो घरमा खाना पकाउने खाने हाम्रो त्यहीँ थियो।
हजुर
त्यहाँबाट कन्ट्याक्ट हुँदै यहाँ जग्गा किनियो। जग्गा किनिसके मैले अस्ति भत्काएको यो घर मैले अहिले बनाएको, एक छाले दुई कोठा थियो।
हजुर
अनि यो पानबारीमा एक्ले माओवादी भन्थे कि मेरो नामै एक्ले माओवादी राखेको थिएँ हेर्नुहोस् है।
त्यसरी राखे। हजुर।
त्यसपछि समाजले पनि के अर्कै तरिकाले बुझ्ने होइन, यिनी कस्तो हो के हो होइन, बाटोमा हिँड्दा पनि होइन अब मान्छेको हेर्ने दृष्टिकोण पनि अलिक फरक पाउने, अब उनीहरूले हामीले गर्ने व्यवहार पनि फरक पाउने।
हजुर। बाटोमा हिँड्दा पनि त्यो दृष्टिकोणै फरक हुने होइन? हजुर।
तर एउटा कुरा मेरो मनमा के हुन्थ्यो भन्दाखेरि यिनले मलाई जो दुनियाँ जे नाम राखे पनि म पनि मान्छे हुँ यार है, केही गर्न सक्छु गरेर आइएछ, तर यो समाजमा म स्थापित हुनुपर्छ, स्थापित भइन्छ भन्ने मेरो यो थियो है।
हजुर। केही गर्न सक्छु, हिजो त्यत्रो चाहिँ बलिदान गरेर त्यत्रो सङ्घर्ष गरेर आएको मान्छे। हजुर।
तर अहिले हो कसैको, तर मैले कसैको पार्टीको सपोर्ट होइन, कसैको सपोर्ट होइन, कसैको सहयोग होइन, तर म अहिले आफ्नै क्षमताले आफ्नै उहिले म यो ठाउँमा स्थापित भइरहेछ।
हजुर।
अब अहिले जो समाजसँग घुलमिल भइरहेछ, कुनै बेला भयो होला समाजसँग उनले हामीले बुझ्न नसक्नु, हामीले उनले बुझ्न नसक्नु होइन, छन् नि त स्वतः स्वभाव। अब हामी कहाँदेखि कहाँ आइरहेछ, अब कोही मान्छे यतै यही ठाउँमा बसिएछन्, फरक पर्छ नि स्वतः स्वभाव।
कहाँ त्यो हुम्लाको मान्छे अझ यहाँ बस्दा होइन?
हुम्लाको मान्छे म यहाँ छु होइन, अब भनेपछि त स्वतः स्वभावमा त फरक परिहाल्छ,
हजुर। सुरुमा त न कसैसँग चिन्जान थिए।
चिनजान छ होइन। अझै पनि अब दाइ भाइ भनिएछ हिँडिएछ बस, न मेरो दाइ छ न भाइ छ न कोही छैन यहाँ।
हजुर।
एक्लो अहिले समाजसँग स्थापित भइएछ, बसिएछ। अब समाजलाई पर्दा पनि आफूले केही सहयोग गर्न सकिन्छ भन्ने आफ्नो पनि भयो, समाजले पनि हामीलाई केही पर्दा गर्छ भन्ने यो वातावरणसम्म बनाइयो र यहाँ बस्यो, बनेको छ वातावरण।
हजुर। अहिले बनेको छ।
र अर्को कुरा अब पार्टी नेतृत्वलाई म लास्ट भन्छु, अब अझै पनि उहाँहरूका कार्यकर्ता, उहाँहरूका घाइते, उहाँहरूका पूर्व सेना कोही छुटफुट होलान्, तर अझै पनि पार्टीकै सहयोग सपोर्ट समर्थनमा छन्।
हजुर।
तर नेतृत्व पङ्क्तिले एकपटक कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन्, हामीलाई भन्दा पनि घाइते अपाङ्गहरूलाई पार्टी नेतृत्वले नजिकबाट निहालेर उनीहरूलाई हर व्यवस्था, अरू व्यवस्था त अब केही छैन, उनीहरूलाई जिउने व्यवस्था पार्टीले अझै पनि गरोस् भन्ने मेरो लास्ट पार्टी पङ्क्तिलाई मेरो सुझाव यो।
हजुर। हजुर।
र हामी त अब हातखुट्टा छन्, हामीले गरेर खान्छौँ, अझै पनि पसिनै बगाएर खान्छौँ, गरेर यहीँसम्म आइएको छ।
गरेर चाहिँ यहाँसम्म आउनुभएको छ होइन?
लास्ट यही हो, पार्टी पङ्क्ति पनि सचेत होस्, सजग होस् भन्ने मेरो चाहना। जो नेताहरू छन् कुर्सीकै लोभलाभले पार्टी फुट्यो, भत्ताबिङ्ग भयो, यसमा हाम्रो चिन्ता छ होइन।
हजुर।
कुनै बेला सँगै लड्ने सँगै खाने, यो देशलाई परिवर्तन गर्ने हुन भएको है एक किसिमले।
हजुर।
राजतन्त्र अन्त्य, गणतन्त्रको स्थापना, सङ्घीयता, धर्मनिरपेक्षता, यो नारा त यो माओवादीकै नारा त हो, तर यो नारा त देशमा लागू भएछ।
हजुर।
राजतन्त्र अन्त्य भयो, धर्मनिरपेक्षता भयो, अनि त्यसपछि गएर गणतन्त्र पनि आयो, राजतन्त्र पनि अन्त्य भयो। यो त माओवादीकै तागत, यिनी नेतृत्वकै तागतले त भएको हो।
हजुर।
तर अहिले उनीहरू आएर संसदीय राज्य व्यवस्थामा फोहोरी खेलमा आफै घुलमिल हुनुभयो, पार्टी भत्ताबिङ्ग गर्नुभयो, आफू कहाँ हुनुहुन्छ थाहा छैन, कार्यकर्ता कहाँ छन् थाहा छैन, घाइते अपाङ्ग कहाँ छन् थाहा छैन। उहाँ अहिले पार्टी यो अवस्थामा पुग्यो। यो कमजोरी भनेको नेतृत्व पङ्क्तिको हो। अझै पनि नेतृत्व पङ्क्तिलाई अझै पनि टाइम छ, सुध्रिन अझै टाइम छ,
सुध्रिनको निम्ति सोच्ने टाइम छ अझै होइन?
सोच्ने टाइम छ। फेरि नेतृत्व पङ्क्तिले आफ्नै नाता गोता है, आफ्नै दाई, आफ्नै ज्वाइँ, आफ्नै छोरी, आफ्नै भान्जा, यस्तोलाई मात्रै हेरेर सम्भव हुन्न।
हजुर। हजुर।
समग्र जनतालाई हेर्ने हो मेन। सेकेन्डमा पहिलो प्राथमिकता नेतृत्वको जनता हो, सेकेन्ड भनेको आफ्नो कार्यकर्ता, सेना, घाइते अपाङ्ग, आफ्नो सङ्गठन हो।
हजुर।
यो कुरालाई नेतृत्व पङ्क्तिले बडो ध्यान दिनुपर्नेछ। यसमा सचिन र सुध्रिन म एकदम विनम्र अनुरोध गर्दछु। हेर्नुहोस्।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका हिजोका अनुभव अनुभूतिहरू हाम्रो बिचमा राख्नुभयो, सँगसँगै केही आफ्ना विचारहरू पनि राख्नुभयो, नेतृत्वलाई सुझाव पनि दिनुभयो। एकदमै व्यस्त समयका बावजुद पनि आज हामीलाई समय उपलब्ध गराउनुभयो। अन्य बाँकी अरू समयमा तपाईँका अन्य अनुभूतिहरू हामी क्रमशः राख्ने बाचासहित आजलाई चाहिँ छुट्टिन्छौँ। हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। हजुरलाई पनि धन्यवाद।